म अहिले यो मिग वेल्डिङ ट्रेनिङ गर्न लागेको हो। मलाई राम्रो लागेको कुरो चाहिँ अरू भन्दाखेरि अलिकति एक्सपिरियन्स सिकाउने मान्छे गुरु हुनुहुँदो रहेछ। अनि त्यो हिसाबले चाहिँ अलिकति प्रभावित भएर आएको हो। यहाँ मलाई धेरै राम्रो लागिरहेछ। अब अरू हेरी अब अलि राम्रै जस्तो लाग्यो। अब मेरो प्लानिङ चाहिँ म अहिले छुट्टीमा आएको हो। अनि अब अलिकति चाहिँ पर्मानेन्ट जब भएर अनि सिकेर गएर चाहिँ जब चेन्ज गरौँ भन्ने प्लानले चाहिँ आएको हो। साथीहरूलाई के भन्न चाहन्छु भने अहिले यो के छ भने एउटा वेल्डिङको एउटा त्यो बोर्ड टाँस्दैमा सबैलाई विश्वास चाहिँ गर्नु हुँदैन भन्ने पहिलो कुरो जानकारी दिन्छु। अनि दोस्रो कुरो चाहिँ के भन्छु भने अलिकति मैले पनि अब समथिङ अब नाम भन्न चाहिनँ, समथिङ कुनै ठाउँमा सिकेर आएको हो। त्यहाँ मलाई किन चाहिँ ठिक लागेन भने अलिकति सिकाउने मान्छे नयाँ जस्तो लाग्यो। अब अलिकति टाइम नपाउने जस्तो, अब यो सिकाउँदाखेरि अलिकति गुणस्तरीय हुनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ अलिकति हामी सिक्न आइसकेपछि पहिलो कुरो हो आफूले चाहिने यहाँ सामग्रीहरू छन् छैन त्यो पनि हेरौँ। अनि दोस्रो कुरो अब विशेष गरेर टिचिङ गर्ने कस्तो हुनुहुन्छ, त्यहाँ टिच गर्ने कस्तो हुनुहुन्छ, त्यसमा विशेष भर पर्छ। त्यसले गर्दाखेरि तपाईँहरू सल्लाह चाहिँ म यतै नै आउनु, एकचोटि भिजिट गरेर सबै कुरो बुझेर रोज्नु भन्ने सल्लाह दिन चाहन्छु। हस्, धन्यवाद।